नमस्कार आत्मीय मित्रहरू, आज म तपाईलाई एउटा कविता सुनाउने तयारीमा छु। मैले धेरै लामो समय अगाडि, धेरै वर्ष अगाडि एउटा कविता रचना गरेको थिएँ। गद्यमा रचना गरेको त्यो कविताको शीर्षक अनन्तदेखि अनन्तसम्म रहेको छ। आज म तपाईहरूलाई त्यही अनन्तदेखि अनन्तसम्मको एउटा कविता सुनाउने जमर्को गर्दैछु। बाँकी कविताबाट। नारायणी, गण्डकी र सेती जस्तै थुप्रै थुप्रै नामका नदीहरू अविरल बगिरहेछन्, निरन्तर हिँडिरहेछन्। बग्नका लागि मात्रै नबगेर, हिँड्नका लागि मात्रै नहिँडेर नदीहरू फरक फरक नाम लिएर, फरक फरक रङ्ग लिएर समुद्र भेट्ने यात्रामा बगिरहेका छन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। नारायणी, गण्डकी र सेती जस्तै थुप्रै थुप्रै नामका नदीहरू अविरल बगिरहेछन्, निरन्तर हिँडिरहेछन्। बग्नका लागि मात्र नबगेर, हिँड्नका लागि मात्र नहिँडेर नदीहरू फरक फरक नाम लिएर, फरक फरक रङ लिएर समुद्र भेट्ने यात्रामा बगिरहेका छन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। अस्तित्वको आदि बिन्दुदेखि बग्न सुरु गरेर मेची र महाकालीहरू अस्तित्वको अन्तिम बिन्दुसम्म सयौं देशहरू भएर बगिरहन्छन्, सयौं भेषहरू भएर बगिरहन्छन्। मान्छेले दिएका तमाम नामहरूप्रति कुनै गुनासो नगरी, मान्छेले गरेका सीमाङ्कनप्रति कुनै असन्तुष्टि नपोखी चुपचाप चुपचाप स्वीकृतिको विशाल हृदय लिएर लक्ष्य भेदन निम्ति मौन यात्रामा लीन हुन्छन् नदीहरू। नदीहरूको वास्तवमा कुनै नाम छैन, नदीहरूको यथार्थमा कुनै देश छैन, नदीहरूको वास्तवमा कुनै नाम छैन, नदीहरूको यथार्थमा कुनै देश छैन। कुनै पनि प्रकारका नाम र देशहरू नभए पनि नदीहरूको अखण्ड यात्रा कहिल्यै रोकिँदैन। मान्छे जस्तै कहिल्यै नदीहरू एउटै नाम लिएर बाँच्दैनन्। मान्छे जस्तै कहिल्यै नदीहरू एउटै नाम लिएर बाँच्दैनन्, एउटै देश लिएर बाँच्दैनन्। विभिन्न नाम र देश भएर अखण्ड बग्नु नै नदीहरूको धर्म हो। नदीहरूलाई थाहा छ यी सबै नामहरू, यी सबै पहिचानहरू मान्छेका लागि मात्र हुन्। नदीहरूलाई थाहा छ देश र स्वाधीनताका मूल्यहरू मान्छेका लागि मात्रै हो। देश नभए पनि नदीहरू देशविहीन हुँदैनन्, भेष नभए पनि नदीहरू भेषविहीन हुँदैनन्। देश नभए पनि नदीहरू देशविहीन हुँदैनन्, भेष नभए पनि नदीहरू भेषविहीन हुँदैनन्। मान्छेले नदिए पनि नदीहरूको आफ्नै देश छ, मान्छेले नदिए पनि नदीहरूको आफ्नै भेष छ र नदी बग्ने माटो र बाटो छेक्ने मान्छेसँग कुनै तागत छैन। नदी बग्ने माटो र बाटो छेक्ने मान्छेसँग कुनै तागत छैन। नदीका मनुष्य निर्मित नाम र पहिचानहरू, नदीका मनुष्य निर्मित देश र भेषहरू, नदीका मनुष्य निर्मित नाम र पहिचानहरू, नदीका मनुष्य निर्मित देश र भेषहरू फगत समुद्रसम्मको यात्राका लागि मात्र हुन्, सांसारिक गाई जात्राका लागि मात्र हुन्। समुद्रमा मिसिएर नाम र पहिचान गुमाउँदा पनि, समुद्रमा मिसिएर नाम र पहिचान गुमाउँदा पनि, समुद्रमा मिसिएर देश र भेष गुमाउँदा पनि नदीहरू विचलित हुँदैनन्, नदीहरू आन्दोलित हुँदैनन्। नाम र पहिचान देश र भेषसँगै, नाम पहिचान देश र भेषसँगै सबै किसिमका बाहिरी विचलन र आन्दोलन समुद्रको विशाल गहिराई र असीम शान्तिमा मिसिएर एकीकृत हुँदा अस्तित्वको परम आनन्द अनुभूत गर्छन् नदीहरू। नाम पहिचान देश र भेषसँगै सबै किसिमका बाहिरी विचलन र आन्दोलन समुद्रको विशाल गहिराई र असीम शान्तिमा मिसिएर एकीकृत हुँदा अस्तित्वको परम आनन्द अनुभूत गर्दछन् नदीहरू। महाकाली, सुनकोशी र सप्तकोशी जस्तै थुप्रै थुप्रै नदीहरू अविच्छिन्न बगिरहेका छन्। बग्नका लागि मात्र नबगेर हिँड्नका लागि मात्र नहिँडेर सहस्र बाधा र व्यवधानका प्रतिकूल प्रतिक्रिया विहीन समुद्रको गहन गरिमा भेट्नका लागि सम्पूर्ण भौतिक पहिचान र गौरव मेट्दै नदीहरू बगिरहेका छन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। सम्पूर्ण भौतिक पहिचान र गौरव मेट्दै समुद्रको गहन गरिमा भेट्न नदीहरू बगिरहेका छन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। संसारभरि नदीहरू रोक्दा रोक्दै पनि बगिरहेका छन्। विश्वभरि नदीहरू छेक्दा छेक्दै पनि बगिरहेका छन्। मान्छेले बनाएका कृत्रिम सीमा रेखा तोड्दै, कृत्रिम किल्ला र अवरोध फोर्दै, मान्छेले बनाएका कृत्रिम सीमा रेखा तोड्दै, कृत्रिम किल्ला र अवरोधहरू फोर्दै एक नास एक चित्त अविराम बगिरहन्छन् नदीहरू। आफूमाथिको मानवीय कित्ताकाट देखेर, आफूमाथिको मानवीय सीमाङ्कन देखेर सायद नदीहरू भित्रभित्रै हाँस्दा हुन् र सोच्दा हुन्, मान्छे तिमी यसरी नै मलाई रोक्ने काम गरिराख, मान्छे तिमी यसरी नै मलाई रोक्ने काम गरिराख, म यसरी नै बगिरहन्छु। तिमी यसरी नै मलाई छेक्ने काम गरिराख, म लगातार तिम्रो बाँध भत्काउँदै बगिरहन्छु। तिमी र म बीच रोक्ने र भत्काउने खेल सप्रेम चलिरहोस् यसरी नै अनन्तदेखि अनन्तसम्म। मान्छेका लाठी र तरबारहरू पनि नदीको कोमलतासँग धेरै पटक हारिसके। मान्छेका गोली र बन्दुकहरू पनि नदीको मौनतासँग धेरै पटक हारिसके। मान्छेका लाठी र तरबारहरू पनि नदीको कोमलतासँग धेरै पटक हारिसके। मान्छेका गोली र बन्दुकहरू पनि नदीको मौनतासँग धेरै पटक हारिसके। र पनि मान्छे नदीलाई यात्राच्युत गर्न अझै थाकेको छैन, नदीलाई पदच्युत गर्न अझै थाकेको छैन। तापनि मान्छेका लाठी र तरबारहरू छक्याउँदै, मान्छेका गोली र बन्दुकहरूलाई उल्ल्याउँदै प्रतिक्रियाविहीन चुपचाप चुपचाप नदीहरू बगिरहेछन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म, बगिरहेछन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। नदीहरू फरक फरक नाम लिएर, फरक फरक रङ्ग लिएर समुद्र भेट्ने यात्रामा बगिरहेका छन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म, बगिरहेछन् अनन्तदेखि र बगिरहनेछन् अनन्तसम्म। धन्यवाद।